त्यहाँ गइनुहोस्, त्यहाँ वायरिङको सामान लिन।
गाडी ल्याएको, राति ल्याएको गाडी।
खाना पाउनु पर्छ होइन?
कति साह्रो लिएको त।
यो जुत्तामा यार हिलो पुरै।
बाग्रामा
कहिले आयो? कहिले आयो? लाउने भन्ने हो। भैँसी दुईवटा भैँसी पालेको छु,
खिचिवालाले खिचिदिएपछि त बा त्यो पनि भाइरल होला।
ल तिमीहरू दिनाङला
त्यसै तपाईँ गाउँ खतरा मान्छे हो वास्तवमा।
दिनाङला भइकन गाउँमा।
तपाईँ कोही सक्दैन काम गर्नु। जग्गा आफ्नो आफ्नो नाममा गरिसक्नु भएको छ कि?
हो यो केटाहरूको गाउँ। बाग्रा पनि देश विदेशमा पठाइदिने यो धन यो। के जानु लाग्यो भने यार यो। ए आउँथेन भने यो खिचिया गाउँमा।
ऊ यता हेर। अलिक बाहिर आइदिया हुन्थ्यो।
लग नानी।
होइन, त्यहाँ होटल पनि गर्नुपर्छ। तपाईँलाई कस्तो लाग्छ? प्रत्यक्ष रूपले होइन, सानो होस् तर पहिलो वर्ष आफूले अनुभव हो क्या।
अहिले पनि होइन, मेरो खास राम्रै भयो।
भिडियो बनाइदिन्छु नानी। ओइ, ऊ त्यहाँबाट यता हिँड्दै जा, ऊ त्यो गाई छ त्यहाँ। छिटो जा, यता हिँड्छ ल।
हजुरको।
आनन्द पहिला
सकियो गर।
पानी गोटाएर खाने, गाई भैँसीहरू पार्ने, अब सिधै जानेछ। बस्न आनन्द छ कि यता।
ओ यिनी रहेछ नि यार, के भन्थ्यो नि आशा?
भित्रै भित्रै बारकोटमा मस्तै उनीहरू लुकेर छ नि त, कहाँ रहेछ नि?
कोही अघि खिच्नु, कोही पछि खिच्नु।
त्यो त्यहाँ गइनस्, त्यहाँ वायरिङको सामान लिन।
भुइँसोभन्दा बढी ग्वाली हुन्छ है। भुइँसो कुम्की छ।
भलक बनाउन भलक।
गाडी ल्याएको, राति ल्याएको गाडी।
फेरि जति भए पनि कति पठाइदियो के अरे, केही सोध्दा पनि सोध्दैन, पैसा हिसाब किताब गरेर पनि गर्नु पर्छ भनेर तिन बेर मात्रै ब्याटे मैले चलाउँछ अनि बुढो त्यतै हेर्ने क्या।
किन हेर्नु पर्यो?
खाना पाउनु पर्छ होइन?
भाइरल बनाइदियो।
खाना नखानु नानी।
कति साह्रो नि कोखा।
हालिदिउँ।
डाल्नु।
यो जहाँनिर बोर्छ हिँड्ने ढाल्ने त।
गरी आयो भने क्या अहिले यहाँ भिडियो बनाउँदा।
ल्याउ त्यहाँदेखि फोटो खिच्नु।
हो, मौसम भएको।
चल चल, फोटो खिची मागा होला खच्छ।
पानी मात्रै हाल्ने हो। पानी मात्रै हाले पुगिहाल्यो नि।
सानो भाइ बहिनीहरू।
सन्चै। कतिवटा बाख्रा छन् त सुनिता?
के भन्नुभयो?
कतिवटा बाख्रा बनाएछ?
हाम्रा 14वटा छ।